Guys, what's up and good morning guys. आज चाहिँ भोलिपल्टको बिहानमा हो। म चाहिँ उठेर बाहिर निस्किसकेको छु, साथीहरू उठाएर हिँड्छन्। अनि म चाहिँ उठेर आज डे 2 भनौँ न, हिजो आइयो। अनि अब डे 2 कि 3 अब कति भयो। अनि हिजो हिउँ पऱ्यो, बस्यो, सुत्यो, कोही पनि उठाएर हिँड्छन्। बाहिरको मौसम हिजो एकदम बाक्लो हिउँ परिरहेको थियो बेलुका, कस्तो रहेछ भनेको अलिअलि असिना जमे जस्तो चाहिँ रहेछ, तर यो स्नो हो। अनि बाक्लो परेको थियो, तर बिहानखेरि चाहिँ पानी पर्दैछ धेरै, त्यसले गर्दाखेरि चाहिँ जम्न चाहिँ पाएन। अब आज घुम्न जाने प्लान त छ, अब 8 बजिसक्यो, कोही पनि उठाएको छैन। म चाहिँ उठेर यसो बाहिर के रहेछ भनेर घुम्न हिँडेको। त्यही नै गाइज, नयाँ दिनको सुरुवात भइसकेको छ न्यू एनर्जीको साथमा होइन। अनि आज अब कतै गयो भने म देखाइहाल्छु। लोकल कुखुराहरू रहेछ यहाँनिर चट्ट होइन। अब हिजो यस्तो पानीले भिजाएको बेलामा यो लोकल कुखुरालाई लगेर चिरिप्प झोल हालेर खानु भएको भए दामी मजा आउँथ्यो होला। त्यो पनि हामीले ल्याउनु त खसी लिएर आएको थियौँ, खसी ससी खाइयो। अनि एकदमै चिसो भएर त्यो अब धेरै बाहिर हिँडेको भएर चिसो भइरहेको थियो, तर केही छैन, मजा चाहिँ आयो। एक्सपिरियन्स, फर्स्ट टाइम एक्सपिरियन्स भयो, दामी मजा आयो गाइज। त्यही नै हो, अब आज कता कता घुम्न जान्छु, भिडियो भ्लग त म अभियसली बनाइ नै हाल्छु होइन। हल्का बोल्ने तरिकाहरू कन्फिडेन्टहरू पनि मलाई आउँदैछ होइन, रमाइलो पनि लागिरहेको छ मलाई। त्यही नै हो गाइज, बोल्ने तरिकाहरू थाहा हुँदैछ, भ्लगिङ ट्राई गर्दैछु, सिक्दैछु। नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब हानिदिउँ, सपोर्ट हानिदिउँ। अनि त्यही हो गाइज, कस्तो लाग्छ भनिदिउँ, अलिकति मोटिभेसन पनि मिल्छ मलाई पनि। त्यही नै हो, ट्राई चाहिँ गर्दैछु, जे होस् भ्लगिङ गर्नलाई ट्राई चाहिँ गर्दैछु है गाइज मैले पनि। यताको मौसम यस्तो छ, मिठो छ, दामी छ आजको। आज अरू त त्यस्तै हो, त्यो हिउँ परिराख्यो भने हामी टाढो जाने भन्थ्यो, त्यो हिउँ परिराखेको बेला न्यानो हुन्छ भन्थ्यो, तर मलाई चाहिँ जाडो लाग्यो हिजो। अब गएको त हो, हिजो आउँदाखेरि नै त्यो एकैछिनमा आत्तिया जस्तो भयो। अब आज हिउँ नै पऱ्यो भने चाहिँ म चाहिँ थाहा छैन त्यो डाँडोतिर जानलाई, किनभने डाँडोतिर गयो भने 2-3 घन्टा नै उतै भइन्छ। त्यो हिसाबले जान सक्छु जस्तो चाहिँ मलाई लाग्दैन हिउँ परेको ठाउँमा होइन, भिज्यो भने एकदम जाडो हुने रहेछ। तर अब यत्तिकै मौसम भयो भने चाहिँ जानुपर्छ माथितिर, अनि सिटीहरू एक्सप्लोर गर्नुपर्छ के कस्तो भइरहेछ। अनि आज त्यही नै हो, यहाँको मौसम त यस्तै छ, हिउँहरू खासै जम्या चाहिँ छैन। ठिकै छ, यत्तिको त हुनु परेको नि त। त्यही नै हो गाइज, गुड मर्निङ सबैजनालाई। मुखै नधोइकन मैले भिडियो बनाइदिएँ। अब यस्तो अब जोस जाँगर पुरै फुलमा छु नि त म होइन। तपाईँहरूले सपोर्ट चाहिँ हानिदिनु पऱ्यो है गाइज, लाइक कमेन्ट सब्सक्राइब चाहिँ हानिदिँदै गर्नुपर्छ। भिडियो त म ब्ल्याकका ब्ल्याक टाइम भयो भने त आइहाल्छ नि गाइज होइन, त्यसको लागि चिन्तै लिनु पर्दैन। घुमाइदिन्छु म क्रोएसिया, युरोप घुमाइदिन्छु म, युरोपै त घुमाइदिन्न, अब घुमाउँछु, अभियसली घुमाउँछु। त्यो अब थोरै टाइम चाहिँ लाग्छ। अहिले अब जुन छुट्टी छ त्यसमा चाहिँ क्रोएसिया नै घुमाउन सक्छु, मेन गरी जाग्रेब घुमाउन सक्छु, that's why. त्यही हो गाइज, बाँकी पुरै घुमाउला, गाडी किनौला, बाइक किनौला। म एकदम सोकिन लागिरहेको छ र अलिक भ्लगिङमा राम्रोसँग बोल्न जान्ने भएपछि त्यो पनि अभियसली लिएर अनि यहाँबाट मजाले जान पाइन्छ। सेन्जेन कन्ट्रीहरू मजाले राइड हान्न मन छ मलाई चाहिँ। Maybe I hope everything going good, त्यो पनि चाँडै नै हुन्छ। त्यही नै गाइज, म भित्र जान्छु अनि त्यस पछाडि अब के गर्छु थाहा छैन, देखाइहाल्छु। गाइज, हामी खानासाना खाएर चट्ट पारामा बाहिर घुम्ने भनेर निस्किसकेका छौँ। अस्ति नै हामीलाई घुम्न लैजाने दाजु उहाँ नै हो। राम्रो यता हेर्नु त, एउटा यता हेर्नु त हो। भयो, मैले भिडियो बनाएको थिएँ कि त्यही भएर तपाईँको अनुहार। यो बुढाले अस्ति नै हामीलाई त्यो केबल कारमा लगेर हिँडाउने बुढा यही बुढा हुन्। अनि हामी चाहिँ आज चाहिँ निस्किसकेका छौँ। मौसमले खासै राम्रो साथ चाहिँ दिएको छैन होइन, पानी पर्ला पर्ला जस्तो छ, कता कता गइन्छ थाहा पनि छैन। निस्किन चाहिँ निस्किसकेका छौँ। त्यही हो गाइज, बाँकी उतै गएर हेरौँला के के गरिन्छ होइन बुढा। यस्ता बुढा यार, सोझा न सोझा लजाएर नबोल्ने यार बुढा नि।
लजाएर कहाँ लजा, म केटी मान्छे होइन नि त्यहाँ, कहाँ लजाउँछु म यहाँ।
ठिक छ, ठिक छ। त्यही नै हो, बुढाको बानी छैन क्यामेरा फेस गर्ने, मेरो पनि छैन।
भाइहरूलाई घुमाउनु निकालेको छु। एक कुन्टा एक कुन्टा अब यसो गर्लफ्रेन्डहरू पनि बोलाइदिएछु।
ऊ त्यो घरमा
एक कुन्टा अँगालेर केटाहरू घुम्ने भन्दैछ आज।
ए बुढा फेरि गर्लफ्रेन्ड बोकेर
म चाहिँ बुढो मान्छे सेक्युरिटी गार्ड।
बुढा बुढा मान्छे सेक्युरिटी गार्ड भनेर सोझो बन्न खोजे बुढा। उता अलिकति हिउँ बाँकी रहेछ अलि हिजोको। आज नि दिनभरि हिउँ पर्छ भनेको हिउँ चाहिँ परेन, उता डाँडातिर त परेर हाल्यो, यता चाहिँ परेको छैन। परेको रहेछ नि त्यता गएर हिउँ चाहिँ खेलिन्छ जे होस्। आज मैले फोन गरेको उठा। यस्तो दामी चिसो भइरहेछ, हेर्दाखेरि क्लियर छ मौसम, दामी छ हेर्दाखेरि। म पनि दामी छु जस्तो लाग्छ, तर दामी छैन होला त्यति देखे जति। आज जहाँ जाने भनेर हामी हिँडेको थियौँ त्यहाँ गइन्छ गइँदैन थाहा छैन, किनभने यति धेरै चिसो छ होइन। अब हेर्दाखेरि चिसो देखाएको छैन, हिजो आइस पऱ्यो अनि बरफहरू भइरहेको थियो, अनि त्यो जमेर छोड्दाखेरि चाहिँ यस्तो दामी चिसो छ। हेर्दाखेरि भ्यू चाहिँ फेरि मिठो आउँछ होइन, किनभने सबै नै क्लियर हुन्छ, प्रायः क्लियरै हुन्छ यहाँको, तर पनि क्लियरै हुन्छ, क्लियरै देखिन्छ, त्यही भएर राम्रो देखिरहेको छ। तर अब आज हामी जाने भनेको माथि स्नो खेल्नलाई पहिलाको ठाउँमा जाने भनेको यस्तो चिसो छ, जान सकिन्छ सकिँदैन थाहा छैन, एक पनि भइसक्यो। एन्ड त्यहाँ गइएन भने कतै न कतै त गइन्छ नि होइन, जे होस्। अनि त्यही भएर हामी पहिला बस हेरेर बसबाट जानुपर्ने हुन्छ, सेन्टरमा जानुपर्ने हुन्छ। अनि सेन्टरबाट हेरौँ कता कता गइन्छ। दामी छ हेर्दाखेरि चाहिँ क्लियर छ, यस्तो छ है गाइज। फेरि घोडे पार्क हिजो आएर खासै भिडियो सिडियो बनाइएन, घुमिएन, हिजो आएर फर्क्यौँ, आज पनि फेरि आइयो। यी घोडे पार्क यहाँनिर दामी छ, फोटो सोटो सेसन भइरहेछ। यहाँनिर हाम्रो दाईहरू पनि हुनुहुन्छ, हुन चाहिँ हाम्रो हिरे दाई यता छन्, अर्को के राम दाई पनि यता छन्। केटाहरू बोल्न लजाउँछन्, म पनि बोल्न त लजाउँछु, अगाडि त लाज चाहिँ लाग्छ जे भए पनि। अनि नहेर्नु न त्यसरी बुढा। अनि यहाँनिर चाहिँ अब खासै धेरै देखाउनु पर्ने कुराहरू चाहिँ खासै मैले पनि केही पनि देखाएको छैन। बेलुका चाहिँ दामी हुन्छ होला मेरो विचारमा, क्रिसमस डे हो आज, अनि बेलुका चाहिँ एकदमै दामी हुन्छ जस्तो मलाई लागिरहेको छ यहाँको सेटअप हेर्दाखेरि। यो अहिले दिउँसै त झिलिमिली लाइटै लाइट हालिदिएको छ यस्तो रुखमा होइन, अब बेलुका त कस्तो देखिन्छ होला, दामी देख्छ होला। अनि यहाँनिर उ त्यो उता अगाडि चाहिँ स्केटिङ छ, स्केटिङ आइस स्केटिङ छ त्यहाँ अगाडि। अनि यतातिर सानसानो टेन्टहरू के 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 बनाएको रहेछ। धेरै एक्सप्लोर चाहिँ हान्दिनँ किनभने अहिले उतै गएर देखाउँछु म चाहिँ के के गर्छ भनेर। आज यहाँनिर सानो आएको बेलामा छोटो चट्ट यहाँबाट चाहिँ देख्यो, अहिले उता जान्छौँ होला, कहाँ जान्छौँ नि फिक्स भइरहेको छैन कि उता हिउँ खेल्न जाने भने नि अब ढिलो भइरहेछ भन्ने कुरा भइरहेछ, त्यही भएर उता चाहिँ क्यान्सल भइरहेछ। अब कहाँ जाने भन्ने प्लानिङ हुन्छ, अनि गएपछि देखाउँछु होला। ए कौवा औ यो बुढो मान्छेले क्रस गर्न लाग्नु भएको रहेछ, अनि यो मान्छेले चाहिँ झ्याप्प ब्रेक हानेर रोक्यो। यहाँनिर धेरै एक्सिडेन्टहरू भइरहेछ भन्ने सुनेको हुन्छु। म पनि उता गएर एउटा खसेर दुई बाइक आएको थिएँ, अनि फर्केर आएको। That's why यहाँ चाहिँ अहिले विचार गर्नुपर्ने रहेछ, किनभने यहाँ बारै छैन कि, दुई तिनबाट आइरहेको छ, अनि कभर सभर केही पनि छैन, अनि जताबाट पनि जाने यताउता भइरहेछ। म पनि दुईपल्ट गएर फर्किसकेको हो त्यहाँबाट, त्यही भएर चढ्दाखेरि पुरा विचार गर्नुपर्ने हुन्छ है। हामी चारजना आज लखरक लखरक जाने चाहिँ हिउँ खेल्न जाने भनेर आएको, हिउँ त हिजो पनि खेल्यो, आज नि हिउँ खेल्न जाने भनेर आएको। बाटोमा आएपछि खै के नमिल्या के नमिल्या भएर हामी त्यतातिर क्यान्सल भयो।
यो भेट्दैन होला त, क्लोज छन् भनेर देखाएको छ यता होइन?
अब कहाँ जाने भन्ने हामी आफैलाई नै थाहा छैन।
होइन,
कुरा गर्दैछन् बुढाहरू।
यस्तो जानुहोस्, खै त कहाँ देखाएको छ तपाईँलाई यो? ओपन के नि?
आज मार्केटहरू प्रायः बन्द हुन्छ, एउटा मार्केट यता कता खुलेको छ अरे, अनि हामी त्यहीँ जाने भनेर चाहिँ सोच बनाएर हेर्दैछन् बुढाहरू, कता जाने के जाने, गन्तव्य बिनाको यात्रा भइरहेछ आज हाम्रो पनि। त्यही नै हो। बाँकी ट्रेन चाहिँ आएको आइगर्छ नि। हेर्दाखेरि केही पनि छैन, एकदम नर्मलै पार्क बनाएको छ, तर अलिकति स्ट्यान्डर्ड लुक्सले हेर्दाखेरि चाहिँ वाउ भन्ने टाइपको, फोटो हान्ने टाइपको, वाउ भन्ने टाइपको लागेको छ होइन। तर यो यस्तो चाहिँ अब क्रोएसियामा चाहिँ जहाँ पनि गल्ली पछि चोक चोकमा भेटिन्छ। हाम्रो बालेन दाइले पनि बनाउने ट्राई गर्दै हुनुहुन्छ, बनाउनु पनि भएको छ र बनेको पनि छ र बन्नु पनि पर्छ। यस्तो पार्कहरू चाहिँ हेर्दाखेरि पनि दामी देखिन्छ। त्यहाँनिर हल्का त्यो पानीको उसको लागि चाहिँ देखाइदिएको के अरे यो हो, त्यो पानी उ चाहिँ राखिदिएको छ, नत्र भए यस्तो दामी देखेको छ। यो चाहिँ नर्मल, एकदमै नर्मल। अनि हामी चाहिँ आज मार्केट खोज्दै हिँडेको हो खासमा चाहिँ, आज सबै मार्केट बन्द हुन्छ अनि मार्केट खोज्दै हिँडेको हो। यहाँको जता पनि हेर्दाखेरि चाहिँ दामी चाहिँ लुक्स चाहिँ दामी देखिँदो रहेछ। जे होस् सिटी भने सिटी नै हो, त्यही नै हो। तपाईँ भन्नुहोस् कतिको जाडो लागिरहेछ?
ए जाडो भएन मलाई, गर्मी भएको छ नभए
ए के छ हिरा दाइको नि सहमति हो?
ए मेरो दुई थोपो हो के भने जस्तो। यो कति दामी देखाएको है गार्डन।
चिसो छ, चिसो छ। हिउँ चाहिँ फेरि कहाँ यहीँ डाँडो, ए डाँडो भरिसकेको छ गाइस। ल यो हिउँ सब हिउँ परेर यस्तो दामी हिउँ परिरहेको छ होइन। जाने चाहिँ त्यही भनेर आएको, तर अब हाम्रोमा के नमिले के नमिले भएर हामी चाहिँ गइएन। हिउँ चाहिँ फेरि लास्टै परिरहेको छ है।
खेल्ने भनेर देखेर
हिउँ खेल्न चाहिँ यत्तिको चाहिँ परेको छ है। अनि यहाँनिर बुढाहरू बाटो खुलेपछि हामी क्रस हानिहाल्छौँ। एन्ड बाटो नचलिकन हिँड्यो भने चाहिँ यहाँ क्यामेरा स्यामेरा होला च्याप्प समातेर फाइन हालिदिनु सक्छ, नभएको ठाउँमा चाहिँ फरक पर्दैन। फेरि हामी गरेर भइसकेको छ, जाने कि नजाने सल्लाह गर्दैछन् बुढाहरू पनि। खै जाने हो ल हिरा दाइ, बुढा के गर्ने भन्नु है, के भने राम्रो जाने जाने भयो जाऊँ, नजाने भयो अब यता पार्क सार्क होला, पार्क सार्कतिर जाऊँ, चट्ट घुमाउँ अनि फर्किने कि के हो हिरा दाइ? त्यही भने बुढाले अब खै दुई धारी कुरा गर्छन्। हाम्रो ट्राभल एजेन्सी कतिको परेन छ हामीलाई। पहिला मार्केट चाहिँ जाउँ अनि त्यस पछाडि बाँकी कुरा हेरौँला।
भन्ने हाम्रो जानकारीमा छ। गाइज, त्यही हो, हामी चाहिँ आज मौसमका खराबीका कारण हाम्रो यात्रा हिउँखेलीसम्म पुग्न सकेन। त्यही माथि आज क्रिसमस डे भयो, अनि त्यस पछाडि धेरै मार्केटहरू सबै बन्द, केही मार्केटहरू नखुलेको अवस्था। अनि घुम्दा घुम्दा धेरै पाइएन। अब हामी हारेर थाकेर बसेर अनि यहाँनिर कफी खानको लागि आएको छौँ। यहाँ चाहिँ खुल्लै छ। एउटा फेरि खिस्सा हाँस्छ नि यार।
पैसा पनि छैन।
अब बुढा पैसा त बाहिर फाल्दै त यार हेपेर।
हेपिदिने यार तपाईँले।
त्यो ढोका लाएर हिँड्छ क्या। अब यहीँ हो पसल खुलेको भनेको आइयो। यो अब एउटा कफी लियो, क्यापाचिनो। अब यही खाँदै अब यो घोडे पार्कलाई चाहिँ भित्रैदेखि एक्सप्लोर गर्नेवाला छौँ आज। प्लस अन्त अन्त पनि गइन्छ होला। आज यस्तो मौसम यहाँ पानी परेछ, रोकिएछ, पारेछ, रोकिएछ, बाहिरतिर कतै जान पनि सकिएन। That's why हामी यहीँ आइयो। अनि यहाँनिर सानो एउटा एरिस्टोस खुला रहेछ, अनि कफी सफी लेख्दैछन्, मैले लिइसकेँ। खाने घुम्ने यही नै भयो आजको लागि। त्यस्तो दामी भने जस्तो भिडियो बनाउन सकेला जस्तो छैन, तर अझै टाइम छ होइन, I don't know. अब हामी यता भित्रतिर घुम्छ होला, यता घोडे पार्कको माथिल्लो घोडे पार्कतिर जान्छ होला, प्लस I don't know कहाँ कहाँ जान्छ। पसल चाहिँ खुलेको छैन अन्त्यतिर, त्यही चाहिँ मेन समस्या भइरहेको छ। घोडे पार्क जाने बाटो हो होइन, लाइट चाहिँ पुरै उमा हालेको छ, भाइब चाहिँ दामी छ। यतातिर बोहरू बनाएको छ, कफी सफी बेच्ने सानो सानो स्टेसन बनाएको छ। हामी हिँडिरहेका छौँ, यता पनि हिँडिरहेको छौँ। भाइब चाहिँ छ, तर अहिले चाहिँ सुरु भएको छैन। बेलुका चाहिँ लास्टै नै उज्यालो दामी रमाइलो होला जस्तो छ। अहिले चाहिँ खासै चलपल चाहिँ छैन। माथिल्लो घोडे पार्क आइपुग्यो हामी। माथिल्लो घोडे पार्कमा यस्तो दामी क्रिसमसको लागि एकदम भाइब चाहिँ छ है। न्यु इयर प्लस क्रिसमसको लागि भाइब छ। सबै ट्रीहरू बनाइराखेको छ, यताउता सबै गरिरहेको छ। तर मेन कुरा यहाँनिर घुम्ने, फोटो खिच्ने, सबै गर्ने भनेको चाहिँ यहाँको मान्छेहरूभन्दा बढी चाहिँ नेपालीहरू छ। मेन भनेको यहाँ पनि घोडा राजा हाम्रो सम्राट छत्रपति शिवाजी चाहिँ होइन, मलाई थाहा छैन है, त्यहाँ लेखा होला बन जेलासिक, I don't know, मैले त्यो बुझिनँ। अनि यहाँ आएर फोटो खिच्ने, भिडियो बनाउने, सब भिडभाड गर्ने भनेर चाहिँ नेपालीहरू रहेछ। यहाँनिर रहेछ एउटा घन्टा रहेछ त बुढा, यहाँ घन्टी रहेछ त,
साइकल चाहिँ हाम्रो लागि राखेको
ठुलो घन्टी खै तपाईँलाई होला बुढा, लिएर जानु तपाईँलाई छ। अनि यहाँनिर धेरै मान्छे भनेको चाहिँ यहाँ लोकल त जिरै जस्तो छन्, सबै नेपालबाट फिलिपिन्सबाट आएकाहरू जाने, फोटो खिच्ने, रमाइलो गर्ने। यहाँका मान्छेलाई भन्दा बढी नेपालीलाई लागिरहेको छ। तर ठिक छ, भाइब छ, बेलुका चाहिँ रमाइलो हुन्छ होला। अहिले चाहिँ खासै रमाइलो भइरहेको छैन। घोडे पार्क, माथिल्लो घोडे पार्क आएर हेर्ने भनेको यहाँ घन्टी घन्टी छ, घन्टी घन्टी छ, बिचमा चाहिँ चट्ट पानी निस्किराखेको छ। अनि यही नै हो। अब क्रिसमस र न्यु इयर लागेको भाइब दामी आइरहेछ, तर सोचे जस्तो चाहिँ छैन। लोकल मान्छेभन्दा बढी नेपाली, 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 नेपाली। हाम्रो हिरा दाई, अनि त्यस पछाडि खासै बाहिरको यहाँको लोकलभन्दा नेपाली र विदेशीहरू चाहिँ धेरै लागिरहेको छ। तर भाइब चाहिँ छ। अब न्यु इयर लाग्नु लागेको जस्तो, क्रिसमस लागे जस्तो टाइपको छ। अब बेलुका रमाइलो हुन्छ होला। हामी दिउँसो आइयो होइन, अब यसो घुम्दै फिर्दै घुम्दै फिर्दै दिउँसो आइयो। पुरा तयारी छ यहाँ अब बेलुकाको लागि होला। यहाँ बसेर खाने चट्ट कफीहरू, के के पाउँछ, खाजा साजा, कफी सफी हो। दारू सारू त मिल्दैन होला, अब मलाई थाहा छैन, मिल्न पनि सक्छ। फेरि बियर सियर त यहाँ फेभरेट हो, जतिखेर जहाँ जहिले जसरी जसले पनि खान मिल्ने कुरा भयो। त्यो चाहिँ त्यही नै हो मेरो भन्नु। भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। बुढा हाँस्छ नि यार। हस् त, धन्यवाद। ल गाइज, अब घुम्दै फिर्दै हामी चाहिँ यस्तै सुरुङमा आइसक्यो। अब यसको विशेषता भन्ने कुरो मलाई केही जिरो फिट्टु थाहा छैन। यता छिर्ने ठाउँ रहेछ, यताबाट अर्को जाने बाटो रहेछ। यता अगाडि त केटाहरू जाँदैछन्, म पछाडि जाँदैछु। घुम्दै फिर्दै क्रोएसियाको जाग्रेबमा भ्रमण एक्सप्लोर हान्ने बेलामा यहाँ स्विच यहाँ रहेछ। सुरुङमा आइपुग्यो। अब किन बनाएको, कसले बनाएको, कसरी बनाएको, कहिले बनाएको केही पनि थाहा छैन। यति थाहा छ यो सुरुङ हो। बाहिर चिसो भएर अति नै भएको थियो, तातो हुन्छ भनेर भित्र छिरेको हो। अब यसलाई कसरी बुझ्नुहुन्छ तपाईँहरू आफै मिलाएर बुझ्नु होला। हस् त, मेरो अर्को दुईवटा शब्द पनि यहीँ टुङ्गाउन चाहन्छु। यस्तो छ है सुरुङ चाहिँ, फेरि सानो थियो, यता चाहिँ अलिक ठुलो, अलिक डङरङ्गै ठुलो नै खाले, अलिक फराकिलो खाले रहेछ। यहाँ चाहिँ अँध्यारो पनि अँध्यारो रहेछ। यति चाहिँ लाइटै बालेर खिच्नुपर्ने खाले रहेछ। अगाडि फेरि लाइट रहेछ। अब यो पनि युद्धकै लागि बनायो कि के को लागि बनायो मलाई केही पनि थाहा छैन। घुम्न जाऊँ भने गएँ, माथि घन्टीहरू रहेछ सबैतिर। यहाँ माथि चट्ट घन्टी झुन्डा राखेको छ। यो सबै घन्टीहरू बजी पनि राखेको छ। कसरी बजाएको छ, के गरेको छ, त्यो पनि मलाई आइडिया छैन गाइस। फर्स्ट टाइम आएको, बिना गाइडको आएको, त्यो चाहिँ अलग्गै नै लाएर गएको, पालो पालो मिठोसँग बजाएको छ होइन। त्यही हो गाइस, त्यहाँभन्दा धेरै एक्सप्लोर न आनन्द लगाएको। फेरि अगाडि सानो आयो, कहाँसम्म छ केसम्म छ थाहा छैन। के बुढा? त्यहाँ घुम्दै लास्ट फाइनलमा दामी जाग्रेबको भ्यू हेर्ने भनेर टप डाँडामा आइयो। यो डाँडो चाहिँ टप अरे, अनि यहाँबाट हेर्ने भ्यू चाहिँ यही नै हो। अब यहाँबाट देख्ने जाग्रेब सिटी भनेको चाहिँ यही नै रहेछ। यहाँबाट त्यति दामी चाहिँ देखेको छैन, रातमा आएको भए चाहिँ दामी देखिन्थ्यो होला। अहिले चाहिँ यति मात्र छ है त। पार्कमा आएर हेर्ने भनेको यही त्यहाँनिर घोडा मैले देखाइसकेको थिएँ, मैले देखाउनु बाँकी भनेको यहाँ आइस स्केटिङ थियो। अनि आइस हालेर स्केटिङ गरिरहेको छन्, पैसा तिरेर गर्नुपर्ने छ। एन्ड माहौल एकदम रमाइलो छ। हामी यतैतिर घुमिरहेछौँ, वरिपरि नै घुमिरहेछौँ गाइस। अनि दाजुहरू पनि यतै हुनुहुन्छ। भर्खरै ट्रेन यतापट्टि गइसक्यो। अनि त्यही नै हो गाइस, तल्लो घोडे पार्क, माथिल्लो घोडे पार्क। आज क्रोएसिया एक्सप्लोर भ्लग यति नै। नाइट टाइममा चाहिँ आइस स्केटिङ भइरहेछ यहाँ। यो चाहिँ दामी लाग्यो मलाई, यहाँ माथिबाट आएर हेर्दाखेरि मजाको देखिँदो रहेछ। लाइटिङहरू हालेर नक्कली आइस बनाइराखेको छ होइन, नक्कली आइस बनाएर अनि आइस स्केटिङ गरिरहेको छ। पैसा तिरेर गर्नुपर्ने हो, तर म चाहिँ गर्दिनँ। जस दामी चाहिँ दामी भइरहेछ है गाइस।